ल साथीहरू, आज मोमोको लागि मसला बनाउँदै हुनुहुन्छ बाजेले। ए।
मसला तयार गरिँदैछ। मासु मोमो खान पर्यो भनेर के गर्ने, घर बसेर काम छैन। इन्डियामा बसिया छ, ग्यास छैन, पाइन्न यहाँ त, अलिअलि पाइयो, धेरै महँगो पाइएको छ। त्यही भएर घरमा बसेको बेला यसो मोमो खाउँ, मासु मोमो भनेर, यसै नि काम मोमोकै गरिन्छ, त्यही भएर यसो मोमै खाउँ भनेर।
साथीहरू, मैले आज मोमोको के भन्छन् यो पाना बेल्दैछु।
पाडा होइन, पेडा हो क्या।
पेडा। अनि अब मोमो बनाउन सुरु गऱ्यौँ हामीले खानको लागि।
अलिअलि बनाइ पनि हाल्यो। यी यसरी बनाउँदैछौँ, यसरी बेल्दै मसलाहरू यहाँ छ है, मासुको मसला हो, हेर्नुहोस्।
उता बाजेले बनाउँदै हुनुहुन्छ मोमो बनाउन आहा, मैले यहाँ बेल्दैछु।
मेरो मुटुको टुक्रा छोरा यहाँ बसिरहेछ, हेरिरहन्छ। ऊ चोचो कस्तो गरेर ऊ
रुन लाग्छ।
त्यो चोचो भनेको त्यस्तै हो, यसको चोचो भनेको
मोमो खाने भए नरुने।
तिहारै।
ल रोक्नु अब। ल साथीहरू, बाजेले यहाँ बनाउँदै हुनुहुन्छ मोमो। अनि बाजेको बाजे भनेर कन्फ्युज नहुनु होला। यता मोमो छ, मैले फेरि बोलाउन सजिलो लाएर बाजे भन्छु। यहाँ मैले बेलेको छु, यहाँ छोरा पनि बेल्दैछ साथीहरू। ल साथीहरू, अब मैले बेलेर भ्याइसकेँ साथीहरू। अब म पनि मोमो बनाउनु पर्यो भनेर बसेर बनाउँदैछु। अनि हामीले मोमो कस्तो बनाएको छौँ साथीहरू, अनि हजुरहरूलाई मनपर्छ कि मन पर्दैन मोमो? अनि हामीलाई पनि एकदमै मनपर्छ। हाम्रो कामै मोमो चाउमिन बनाउने हो घरमै। अनि हामी बनाएर पनि बेच्छौँ साथीहरू। के गर्नु साथीहरू, खानको लागि काम त गर्न परिहाल्यो। अर्काको देशमा बसी बसी खान मिल्दैन, जे काम भए पनि गर्नुपर्छ साथीहरू। हाम्रो चाहिँ अब अरूको काम गर्न पर्दैन, आफ्नै काम गर्छौँ। अनि अब ग्यास मँगेर साथीहरू हामीले दोकान बन्द गरेर बसेको छौँ। अनि खान मन लाएर हामीले फेरि मासु लिएर अनि मसला बनाएर मोमो बनाउँदैछौँ। मैले के साथीहरू मासु मोमो घरमा बनाएर आजसम्म खाएको थिएन। अनि भेज मोमो त खाएको थिएँ घरमा, हाम्रो फेरि भेज मोमो बन्छ, मासु मोमो बन्दैन। अनि आज मासु मोमो खाऊँ न, मासु लिन जानु भनेर मैले बुढालाई पठाएँ। अनि मासु लिएर आउनुभयो। अनि मैले घरमा बसेर पेडाहरू के अरे मैदाहरू मुछेर पेडा बनाएँ, बेलेँ। कस्तो खान मन लागेको थियो मासु मोमो, अनि एकदमै टेस्टी भयो सुरु सुरुमा त साथीहरू। पछि पछि त अघाएर त मिठै भएन, कति मिठो हुन्छ के फेरि मोमो त, मासु मोमो। भेज मोमो त खाइरहेर त्यति मन पर्दैन, अनि मासु मोमो फेरि एकदमै मनपर्छ मलाई। अनि हाम्रो बाजेले फेरि मिठो बनाउनुहुन्छ मासु मोमो, अरू अरू पनि राम्रै बनाउनुहुन्छ, अनि मासुको त झन् मिठो हुन्छ नि त। अनि त्यही भएर चाहिँ हामीले खान मन लाएर बनाउँदैछौँ साथीहरू। के गर्नु त अब, घरमा बसेर बसेर थाक्यौँ, अब खानु मन लागेको चिज फेरि ल्याएर खाइरहन्छौँ। काम छैन, खान मात्रै हो बसेर।
रुममा बसेर खाने काम मात्रै भयो आजकल साथीहरू। सिलिन्डर महँगेर बेहाल छ, अझै पनि महँगेको छैन। अब कहिले सिलिन्डर सस्तिने हो, कहिले लगाउने हो, बेहाल छ साथीहरू हाम्रो परिस्थिति चाहिँ। अब सिलिन्डर महँगो भनेर फेरि खानै छोड्नु त भएन नि, खान त पर्यो। त्यही भएर हामी चाहिँ मोमोसोमो बनाउँदैछौँ खानको लागि। अनि तपाईँहरूलाई मनपर्छ कि मन पर्दैन? खाने भए हाम्रो रुममा आउनु होला खान साथीहरू। म त नेपाल पनि मोमोहरू बनाउँदै खाँदै गर्थेँ खान मन लागेर, अनि यहाँ पनि खान्छौँ साथीहरू, खान मन लाग्छ नि त, अनि त्यही भएर